अब भोलिबाट सञ्चालनमा आउन लागेको धरहरा म तपाईँलाई घुमेर देखाउँछु है। धरहराबाट के के देखिन्छ हेर्नुहोस् है। दर्शकवृन्द, भोलि असोज 3 गते संविधान दिवसको दिनबाट सञ्चालनमा आउन लागेको नेपालको पहिचान यो धरहरा आज हामी तपाईँलाई देखाउँदैछौँ। धरहरा निर्माण सम्पन्न भइसके पश्चात भोलि बिहान 8 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट धरहराको औपचारिक रूपमा उद्घाटन गरिँदैछ र भोलिबाट आम सर्वसाधारणले धरहराको माथिसम्म गएर प्रवेश पाउनेछन्, धरहराभित्र प्रवेश पाउनेछन्। विगतकै कार्यकालमा प्रधानमन्त्री केपी ओलीले धरहराको औपचारिक उद्घाटन गरे पनि आम सर्वसाधारणका लागि भने धरहरा खुल्ला गरिएको छैन, धरहरा खुलेको छैन आजसम्म। भोलिदेखि औपचारिक रूपमा खुल्न लागेको धरहराको निर्माण कार्य सम्पन्न भएको हामीले जानकारी पाएका छौँ। कस्तो बन्यो धरहरा आजको भिडियोमा पूर्ण रूपमा देखाउनेछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामी सँगसँगै धरहराको यात्रामा रहनुहुनेछ नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह। उहाँले धरहराको अनुगमन गर्दै गर्दा निर्माण सम्पन्न भएको धरहराको सम्पूर्ण दृश्य आज हामी तपाईँलाई यो विशेष भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। 2072 सालको विनाशकारी भूकम्पले खण्डहर बनाएको पुरानो धरहरालाई यसरी संरक्षण गरेर राखिएको छ। यो पुरानो धरहरा, यसको आडैमा यसपटक नयाँ पुरानै शैलीमा नयाँ धरहराको निर्माण गरिएको छ। विश्वभरबाट नेपाल घुम्न आएका पर्यटकहरूले पुरानो धरहरा यस्तो थियो, यो 2072 सालको विनाशकारी भूकम्पबाट क्षतविक्षत भएर यस्तो अवस्थामा संरक्षण गरेर राखिएको थियो भनेर देखाउनको लागि एउटा राखिएको छ भग्नावशेष भने अहिले नयाँ धरहरा बनिसकेको छ र भोलिबाटै सर्वसाधारणका लागि खुल्ला हुनेछ धरहरा। कस्तो बन्यो त यो धरहरा, आउनुहोस् भित्र प्रवेश गरौँ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह सहितका अन्य सरकारी प्रतिनिधिहरू यति बेला यो निर्माण सम्पन्न भएको र भोलिबाट विधिवत रूपमा सञ्चालनमा आउने धरहराको अवलोकनका लागि उहाँहरू आइपुग्नु भएको छ। पुरानो धरहराको अवलोकन गर्दै हुनुहुन्छ।
हाम्रो पहिलाको प्लान चाहिँ चारैतिर सिसाले केसिङ गर्ने अनि यसलाई एज it is संरक्षण गरेर राख्ने भन्ने थियो। फेरि होइन, अहिले त त्यस्तो टेक्नोलोजी छ, त्यो सिसाले कभर गर्नै पर्दैन, यतिकै छोडे हुन्छ, त्यो केमिकलहरू छ अनि त्यो लगाएर यसलाई प्रिजर्भ गर्न सकिन्छ। वेदरले असर गर्दैन।
कामै राखिसकेका छ नि है कन्ट्र्याक्टमै।
हजुर,
कन्ट्र्याक्टमा काम त छ नि। छ नि होइन,
अहिले हटायो टपन ग्लास मात्रै राख्ने भएर
2
मिनटमा
धरहरा प्रवेश गर्दै हुनुहुन्छ उपप्रधानमन्त्री सहितको टिम। उपप्रधानमन्त्री प्रकाशमान सिंह धरहरामा लिफ्टको सहायताबाट आइपुग्नु भएको छ धरहराको टुप्पोमा।
यसको अब तयारी चाहिँ यो चाहिँ अलमोस्ट कम्प्लिटै भइसकेको छ। कम्प्लिटको इन्सेन्स के हो भन्दाखेरि हामीले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ होइन कि यो चाहिँ सर्टन पोर्सनलाई मात्रै, अब विशेष गरेर चाहिँ यो धरहरालाई चाहिँ जुन बनेको छ त्यसमा चाहिँ आम पब्लिकले चाहिँ यसको चाहिँ के हो भन्दाखेरि अनुभव गर्न पाओस् भन्ने कुरालाई लिएर अहिले चाहिँ सर्टन सेक्सन कम्पोनेन्ट्सहरूलाई मात्रै हामीले अपरेसनमा चाहिँ ल्याउन लागेको छु र चाहिँ अरू बाँकी कामहरू चाहिँ त्यो तीव्र रूपले चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र यो खास गरेर हामीले चाहिँ यो चाहिँ अब चाहिँ संविधान दिवसको उपलक्ष्यमा पनि एउटा चाहिँ के हो भन्दाखेरि यो धरहराको यो चाहिँ अपरेसनमा चाहिँ लानुको लागि यो अहिले हामीले चाहिँ यो इन्ट्रिम बेसिसबाट चाहिँ हामीले चाहिँ यो गरिरहेको छु र यसलाई चाहिँ अब फुल फ्लेजेड रूपमा पछि गएर चाहिँ एउटा चाहिँ कार्यविधि बनाएर यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो त्यो चाहिँ पछि चाहिँ हुन्छ। यो चाहिँ अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि केही समयको लागि पब्लिकले पनि यो चाहिँ धरहरा बनेको यतिका भइसक्यो, चढ्न त पाऊँ भन्ने त इच्छा छ नि त, त्यो पुरा गर्नुको लागि र त्यसमा पनि विशेष गरेर हामीले चाहिँ भनौँ न यो एक दिनमा कति सय, अब 500 600 ब्याग, त्यसमा पनि हामीले चाहिँ अनलाइन बुकिङ गरेर अगाडि एक दिन अगाडि नै बुक गरेर चाहिँ गरेका मान्छेहरूलाई मात्रै यहाँ चाहिँ चढ्न दिने ऊ छ। र यसलाई चाहिँ म्यानेज गर्नुको लागि र चाहिँ अपरेसनमा गइसकेपछि अब कहीँ कतै कमी कमजोरी छ भने त्यसलाई पनि हामीले चाहिँ पछि गएर चाहिँ इमिडिएटली त्यसलाई चाहिँ करेक्सन गर्न पाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सञ्चालनमा चाहिँ लगिसकेपछि भनौँ न यो चाहिँ एउटा अरू कम्पोनेन्ट पनि बनाउनुको लागि पनि प्रेसर चाहिँ अलिक बढी नै बढ्नेछ र त्यही अनुसार चाहिँ काम चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। यही
यो अनलाइन बुकिङ भन्नुभएको छ, यो चाहिँ निःशुल्क हुन्छ कि सशुल्क हुन्छ?
हो, निःशुल्कै हो यो, अहिलेलाई निःशुल्क छ।
केही समय
पछि मैले भने नि यसको चाहिँ कार्यविधि यो नियमावली चाहिँ बनिसकेपछि पछि गएर चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ यो कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरा त्यो पछि चाहिँ आउँछ। त्यो
बेसमेन्टमा चाहिँ महानगरले अझै पार्किङ नै भनिरहेछ, यसमा चाहिँ सहरी विकासले छलफल गरे कि गरेन महानगरसँग?
यो छ नि, यो बेसमेन्टको चाहिँ कुरालाई लिएर यो चाहिँ इन्ट्रिम यो एरेन्जमेन्ट हो यो होइन। इन्ट्रिम एरेन्जमेन्टमा त यो चाहिँ फ्रीली नै गर्ने भन्नेमा चाहिँ गइरहेको छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ हामीहरूले चाहिँ यो फुल फ्लेजेड रूपमा चाहिँ यो सञ्चालनमा लग्दाखेरि अनि त्यस बखत चाहिँ के गर्नुपर्छ हामी गर्छौँ। यो त अहिले चाहिँ इन्ट्रिम पिरियडको लागि हो, त्यही हो कुरा।
अब सर्वसाधारणले चाहिँ भोलिदेखि नै इन्ट्री गर्ने भनेको छ होइन। हजुरले चाहिँ भर्खर पनि भन्नुभयो पूर्ण रूपमा चाहिँ सम्पन्न भएको छ भनेर, तर हामीले नै अवलोकन गर्दाखेरि पनि पूर्ण रूपमा भएको जस्तो त देखिँदैन नि होइन।
होइन, मैले अघि भने नि तपाईँले सुन्नु भएन कि के हो, मैले भने कम्पोनेन्ट्सहरू मात्रै बनेको छ, यो पूर्ण रूपमा चाहिँ सबै यो चाहिँ सुचारू रूपले चाहिँ सञ्चालन गर्ने त्यसमा चाहिँ भइरहेको छैन। अहिले बिल्डअप भइरहेछ, बनाइरहेको छ होइन। मेन कुरा के हो भन्दाखेरि आउने यो चाहिँ जुन पार्किङ गर्नलाई पनि फ्रीमा हुन्छ, अनि चाहिँ चढेर चाहिँ धरहराको चाहिँ यो चाहिँ ब्युटी काठमाडौँको चाहिँ हेर्ने र फर्किने क्रमलाई चाहिँ अहिले चाहिँ जोड हामीले चाहिँ दिएका छौँ। र त्यहाँ तपाईँहरूले चाहिँ देख्नुभएको छ, अब गार्डनदेखि लिएर सबैलाई चाहिँ त्यो हामीले चाहिँ राम्रोसँग चाहिँ गर्नु भन्ने चाहिँ कुरा गरिरहेको छ। त्यही
भनेपछि जो जो चाहिँ धरहरा चढ्न चाहनुहुन्छ अहिलेको लागि उहाँले चाहिँ अनलाइनै गर्नुपर्ने कि यहीँ आएर नै गर्नुपर्छ?
अनलाइन नै छ अहिलेको लागि।
अनलाइन बाहेक अरू यहाँ आउनुभयो भने चाहिँ यो चाहिँ थोरै क्लियर गरिदिनु न।
होइन, यसको लागि यस्तो व्यवस्था, यसको लागि यस्तो व्यवस्था गरेका छौँ हामीले। प्रतिदिन 500 जना बिहान 10:30देखि 4:30, 6 घन्टा, 6 मध्ये 1 घन्टा खाजा ब्रेक हुन्छ।
आउनु न।
5 घन्टामा प्रति घन्टा 100 जनाको दरले पठाउँछौँ। 500 जना बुकिङबाट, 500 जना अलरेडी बुकिङ भइसक्यो भने 501 जाँदैन, त्यो अरू फर्दर गर्न सकिँदैन। अनि 100 जना चाहिँ अशक्त, फिजिकली डिसेबल, व्हिल चेयरमा आउने उहाँहरूलाई चाहिँ हाम्रै काउन्टरमा त्यो पास लिने व्यवस्था छ। 100 जना हामी त्यसरी पठाउँछौँ, दिनमा 600 जना मात्रै।
मन्त्रीज्यूलाई नै
जस्तै मैले तपाईँले भनेकोमा एउटा जोड्न चाहेँ होइन, सबै प्रायः सबैजना त अनलाइनको एक्सेस हुनुहुन्छ भन्ने हुनुहुन्न होला होइन, कोही कोही त अब फिल्डमै जाउँ त्यहीँबाट नि धरहरा चढौँ भन्ने हुन्छ होला, उहाँहरूको लागि चाहिँ के सुविधा हुन्छ त?
अहिले तत्काल अनलाइन बाहेक अरू छैन। त्यसो गर्नुको मेन कारण के हो भने निःशुल्क व्यवस्था छ, धरहरा सबैलाई चाहना छ, उत्कट चाहना छ हेर्ने, अनि त्यो भिड धेरै भयो भने यसै पनि सुन्धाराको सडक असाध्यै व्यस्त छ, त्यहाँ भरि बस पार्क छ अगाडि, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। पहिले को को आउनुहुन्छ भनेर सङ्ख्या तय भयो भने यो एउटा परीक्षण हो। परीक्षणमा हामीले अहिले 500 पठाएका छौँ होइन, हामी 100 1000 जनासम्म क्याटर गर्न सक्ने भयौँ, हामी यो सङ्ख्या बढाउँला। त्यसमा फेरि के के हामीले अब्जर्भ गरेर यो परीक्षण प्रसारण भनेर रेडियो एफएमहरूको जस्तो यो परीक्षणको रूपमा लिनुहोस्। भोलिदेखि नै यहाँ भएका कमी कमजोरी यस्तो भयो यस्तो भयो भने त्यो कमी कमजोरीबाट हामी पनि सिकेर त्यसलाई सुधार गर्ने हो। परीक्षणको लागि सञ्चालन गरेको हो, यो अन्तरिम व्यवस्थापन हो। र यसको लागि यो धारा, यो बत्ती, लिफ्टको अरू सबै यहाँको बगैँचाहरू मेन्टेन गर्ने धेरैको लागि कस्ट खर्च गर्नुपर्छ, त्यहाँ म्यान पावरहरूको लागि पनि भविष्यमा चाहिँ सधैँ निःशुल्क गर्न सकिँदैन। यसको लागि एउटा हामीले कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि स्वीकृत भएपछि त्यही अनुसार हुने गरी यो चाहिँ नितान्त अन्तरिम व्यवस्थापन हो। यहाँ कमी कमजोरीहरू हुन सक्छन्, त्यो सिकेर हामी पनि त्यसलाई सुधार्ने हो। हस्,
हजुर, मन्त्रीज्यूलाई चाहिँ यहाँ यत्रो अवलोकन गरिराख्दाखेरि, यहाँ माथिसम्म आइराख्दाखेरि चाहिँ कस्तो फिल भयो?
फिल्ड त अब काठमाडौँको चाहिँ अहिले भनौँ न, अब म त यहीँ जन्मेर यहीँ हुर्केको हो होइन। अब काठमाडौँको अहिले चाहिँ यो चाहिँ पहिला चाहिँ जुन हरियालीहरू थियो होइन, सब देखिन्थ्यो, अब त्यो त अब घरै घर बाहेक अरू त केही देखिएको छैन होइन। अब चाहिँ यो चाहिँ जुन अर्बनाइजेसनको एकदम स्पिड जुन रूपमा चाहिँ बढ्दै गइरहेको छ, त्यसले चाहिँ झझल्को चाहिँ अहिले चाहिँ मैले चाहिँ त्यो अनुभव चाहिँ गरेको छु है।
धन्यवाद।
ल ल।
झर्दा चाहिँ भर्याङबाट झर्नुपर्छ है, झर्दा चाहिँ लिफ्टबाट झर्न पाइँदैन। हेर्नुहोस् है, भर्याङ पनि एकदम स्ट्यान्डर्ड छ। लिफ्टको बाटो भयो यो झर्ने बाटो। यस्तो देखिन्छ है बिच बिचको पुवालबाट हेर्दा चाहिँ, पुवाल देखिन्छ नि धरहराको बिचमा, त्यो बिचको पुवालबाट हेर्दा चाहिँ यस्तो देखिन्छ हेर्नुहोस् है।
त्यस्तो छ। अनि उतापट्टिको त्यो चारवटा फ्लोर चाहिँ तल अन्डरग्राउन्ड, त्यसपछि त्यो अनि माथिको फ्लोरहरू छ, त्यसमै हो त्यो च्याम्बरहरू भएर उ गर्ने चाहिँ त्यो म्युजियम, अर्कै म्युजियम, भूकम्प म्युजियम। के छ भने नेपालको 72 सालको भूकम्पको सबै कुराको स्टोरी त्यहाँभित्र हुन्छ, सबै। म त्यहीँ रहेँ, सबै गरेको त त्यही भएर यहाँ त सबै भन्न मलाई सक्नुहुन्छ अरे। अनि हजुरको यो छ नि, यो बाटो चाहिँ उता जानलाई एक्सेस चाहियो भनेर सबै पब्लिकको डिमान्ड भएपछि, लोकल भएपछि अनि त्यो बाटो राखियो त्यहाँबाट होइन।
लोकलको
अनि उतापट्टि म्युजियमको, यतापट्टि चाहिँ धरहराको र सुन्धाराको त्यो भनेर गरायो। अनि यो जग्गा चाहिँ जुन छ नि हजुरको, त्यो अहिले पार्किङको त्यो एरियाहरू, अनि उतापट्टिको त्यो जग्गा चाहिँ हामीले यो उसको चाहिँ के अरे भूकम्प प्राधिकरणको र त्यसपछि गएर सञ्चय कोषको जग्गाको साटफेर गरेर मिलाएको। अनि सञ्चय कोषको यहाँ ठुलो एउटा ऊ छ नि, त्यसलाई भत्काएको, यो बाटोलाई भत्कायौँ यहाँ। अनि त्यो अब सञ्चय कोषको यो बिल्डिङलाई हामीले के भनिरहेको छ भने यसको लागि त बिजनेस कम्प्लेक्स केही पनि छैन, अनि अरू केही यहाँ त केही बिजनेस यताउता केही रहेन, तर त्यो चाहिँ टुरिज्ममा आधारित गरेर त्यो बिल्डिङ युटिलाइज गर्नुपर्छ भन्ने प्लान छ।
ए हजुर
त्यो अब पछि छलफल गरेर टुरिज्म त्यो भने मान्छे त्यहाँ बस्ने जाने खाने गरेर सबै त्यताउति गर्ने। अब यो सबै यो तल अन्डरग्राउन्ड चाहिँ 3 तलाको पार्किङ छ हजुर, यहाँ तल 3 स्टोरी पार्किङ छ है, 3 तला छ, यतापट्टि 2 तला छ फेरि।
त्यहाँ म गएछु त्यहाँ त।
यो बिल्डिङ चाहिँ 2 तला छ, उता 3 तला छ, पार्किङहरू त्यो सबै। अनि यहाँ चाहिँ तल अहिले म जाँदाखेरि देख्छ त्यो त्यहाँबाट चाहिँ सरासर मान्छे अब भोलि ओपन उताबाट हुन्छ मान्छे इन्ट्री हुने, त्यो हुँदाखेरि त्यहाँबाट हिँड्दै हिँड्दै आएपछि अन्डरग्राउन्ड जान्छ 2 तलासम्म एस्कालेटरबाट, अनि त्यहाँबाट फेरि सट्ट माथि एकैचोटि चढेर आउँछ।
इन्ट्री।
त्यो खालको मोडल चाहिँ त्यहाँ गराएको छ। अनि फ्युचरमा यो हजुरसँग म छलफल गर्न गएको थिएँ, त्यो रानी पोखरीदेखि यो सबै टुँडिखेलदेखि लिएर गएर तलको चाहिँ रङ्गशालासम्मको यो बेडलाई एउटा ग्रेटर टुँडिखेलको प्लानमा ल्याउने भनेर त्यो प्लानको त्यहाँ हामीले त्यो प्लान बनाएर धेरै चरणमा छलफल गरेपछि अनि त्यसको निष्कर्ष चाहिँ हामीले प्रेजेन्ट गरेका थियौँ यो धरहराको उद्घाटन गर्ने बेला। अब त्यसको प्लान चाहिँ अहिले इम्प्लिमेन्टेसनमा त गइसकेको छैन सबै होइन। अब रानी पोखरी चाहिँ त्यही मोडलमा बन्यो। अब यो सबै ओपन एरियाको साथमा हुन्छ। यो यसमा यो जुन शहीद गेटको यो एरिया छ, यो चाहिँ पेडेस्ट्रियन वाकवे हुन्छ, यो यस्तै राखेर मान्छे हिँड्ने। यो अन्डरग्राउन्ड चाहिँ यो तलबाट अन्डरग्राउन्ड गरेर हजुरको अन्डरपास भएर चाहिँ आउँछ। अनि यसको चाहिँ मान्छेहरू टुँडिखेलमा जानलाई अन्डरपास भएर उता जान्छ, यो गाडीको मुभमेन्टमा अहिले असर गर्छ। त्यस्तो प्लान चाहिँ छ, बृहत्तर प्लान छ।
प्लान छ,
अनि यो चाहिँ सिधै उहीँ रङ्गशालासम्म जोडिन्छ
जोडिन्छ एउटै है,
हो। त्यो त्यो काम गर्नुपर्छ हजुर हामीले।
गर्ने
त्यो भृकुटी मण्डप एरिया चाहिँ सँगै। अनि यो रङ्गशाला छ के अरे हाम्रो यो जेल छ नि यहाँको कारागार, त्यसलाई पनि ऐतिहासिक रूपमा लोकतान्त्रिक म्युजियम बनाउने, किनकि सबै लिडरहरू हाम्रो गणेशमान केपी उहाँको त्यो गणेशमानको उहाँको मैले सबै त्यो हेरेको छु, त्यो कहाँ कहाँबाट फोटो तयारी बज्रगोलको त्यो सबै राखेर अनि त्यो चाहिँ त्यो लोकतान्त्रिक म्युजियम बनाउने भनेर त्यो प्लान पनि बनिसकेको छ, गराएको छ।
भद्रगोलको जेल।
अब भोलिबाट सञ्चालनमा आउन लागेको धरहरा म तपाईँलाई घुमेर देखाउँछु है। धरहराबाट के के देखिन्छ हेर्नुहोस् है। यदि भएपछि नि धरहराबाट सर काठमाडौँको दृश्य अवलोकन गर्न सकिन्छ। आर्मी क्लब अगाडिपट्टि देख्न सकिन्छ, हेर्नुहोस् आर्मी क्लब। आकाशमा हवाईजहाज उडिरहेको छ। काठमाडौँ उपत्यका आज पूर्ण रूपमा खुल्ला भएको अवस्थामा हामीले यो दृश्य तपाईँलाई देखाउन पाएका छौँ। तल सडक देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, शहीद गेटको एरिया, यो शहीद गेट एरियामा त्यसरी सवारी साधन चलिरहेको देख्न सकिन्छ। टुडी खेल फुटबल खेलिरहेका छन् मानिसहरू।
गफगाफ गरिरहेका छन्, बसिरहेका छन्। तर टुँडिखेल पुरै डोजर लगाएर सम्याएको अवस्था जस्तो देख्न सकिँदो रहेछ, माटो थुपारेको जस्तो। खुल्ला मञ्च, भोलिको औपचारिक समारोहका लागि खुल्ला मञ्च सिँगारिसकिएको देख्न सकिन्छ। स्वयम्भूनाथ पनि यहाँ नजिकै देख्न सकिन्छ, एकदमै नजिकै देखिन्छ।